नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै उड्न लागेकै प्लेनमा एक्कासी आगो लाग्यो, के कति क्षति भयो यसबारे सब जानकारी। जनताले फिर्ता पाउनुपर्ने बचत कम्तीमा 2 खरब, सरकारको ध्यान 23 सहकारीमा मात्रै। घर छाड्न नमानेको कुकुर घटना यस्तो रहेको छ। शेखरले डाकेको छलफलमा काङ्ग्रेस बोल्न छाडेको भन्दै चिन्ता व्यक्त। गुल्मीमा अमला टिप्न भनेर घरबाट हिँडेका मृतक अवस्थामा फेला। मनोहरा सुकुम्बासी बस्ती जहाँ दिउँसै पनि त्रासमा हिँड्नु पर्थ्यो। बाजुरामा सडक खन्ने क्रममा स्काभेटर दुर्घटना, एकजनाको बेपत्ता। सुनकोशी नदीमा बेपत्ता पुरुष मृतक अवस्थामा फेला। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक भर्खरै देशभर गर्नुभयो यस्तो घोषणा र 17वटा राजदूतावास खाली, नयाँ नियुक्तिमा छैन कुनै सुरसार। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुनकोशी नदीमा बेपत्ता भएका पुरुष मृतक अवस्थामा फेला परेका छन्। उदयपुरको लिम्चुबुङ गाउँपालिका वडा नम्बर 5 चौलानेका 51 वर्षीय रामशेर राई रौतामाई गाउँपालिका वडा नम्बर 3 भदौरे स्थित सुनकोशी किनारमा मृतक अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। गत मङ्गलबार भने निजसहित अन्य 8 जना सुनकोशी नदीमा माछा मार्न जाने क्रममा लिम्कुबुङ गाउँपालिका वडा नम्बर 4 सानोलुङ स्थित सुनकोशी नदीमा बेपत्ता भएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, गुल्मीको इस्मा गाउँपालिका 1 हर्पुकोट भेडामारी क्षेत्र स्थित ठुला खोलाको बगरमा एकजना पुरुष मृतक अवस्थामा फेला परेका छन्। गत 12 वैशाख बिहान करिब 7 बजे घरबाट अमला टिप्न जान्छु भन्दै हिँडेका 87 वर्षीय निरुप्रसाद घिमिरे घर नफर्किएपछि आफन्त तथा स्थानीयले खोज तलास गरेका थिए। खोजीका क्रममा उनलाई भोलिपल्ट 13 वैशाख बिहान करिब 8 बजे खोलाको बगरमा घोप्टो परेको अवस्थामा मृतक अवस्थामा फेला पारिएको प्रहरीले जनाएको छ। घटनाबारे जानकारी पाए लगत्तै प्रहरी चौकी हस्तीचौरबाट प्रहरी हलदार राधेश्याम यादवको कमान्डमा 2 जनाको टोली खटिएको थियो। घटनाबारे थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक पर्वत कुमार केसीको नेतृत्वमा टोली खटिएको छ। त्यस्तै दर्शकबिन, बाजुराको जगन्नाथ गाउँपालिकाको कर्णाली करिडोर अन्तर्गत पर्ने डैफुडामा आज स्काभेटर दुर्घटना हुँदा एकजना बेपत्ता भएका छन्। सडक निर्माणका क्रममा स्काभेटर अनियन्त्रित भई दुर्घटना हुँदा जिल्लाको नरहरिनाथ गाउँपालिका 2 का 18 वर्षीय महेश राहुल बेपत्ता भएका हुन्। सडकका लागि बाटो खन्ने क्रममा स्काभेटर अनियन्त्रित भई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एवं सूचना अधिकारी नरेश बहादुर साईले जानकारी दिनुभयो। दुर्घटनामा चालक र सहचालक सकुल रहेका बताउँदै उनले बेपत्ता भएका युवकको जगन्नाथ प्रहरी चौकी जुन्डी इलाका प्रहरी कार्यालय कोल्टी जिल्ला प्रहरी कार्यालयबाट प्रहरी टोलीसहित नेपाली सेनाको समन्वयमा खोजी कार्य भइरहेको बताउनु भएको छ। बाजुरा र कालीकोटको सिमाना रहेको डैफु डाँडामा स्काभेटर डोजरले सडकका लागि बाटो खन्ने क्रममा दुर्घटना भएको हो। त्यस्तै दर्शकबिन, भत्काउन लागेको घरमा फर्की फर्की गइरहेको त्यो सेतो कुकुर घटना यस्तो रहेको छ। शनिबार दिउँसो 1:30 बजेको थियो। थापाथलीको सुकुम्बासी बस्ती भत्काएर जनपद र सशस्त्र प्रहरीहरू ठूलो सङ्ख्यामा गौरीगाउँ छिरे। काठमाडौँ महानगरपालिका नगर प्रहरीले त्यहाँको सुकुम्बासी बस्तीमा गएर सामानहरू निकाल्न माइकिङ गर्यो। डोजरसहित आएका सुरक्षाकर्मीको फौज देखेर आतङ्कित सुकुम्बासीहरूले आफ्नो घरमा सामान हतार हतार गरेर निकाल्न थाले। नगर प्रहरीले अन्तिम पटक माइकिङ गर्दा गौरीगाउँ सुकुम्बासी बस्तीको त्यो पहिलो घर खाली भइसकेको थियो। घर धनीहरू घर छाडेर हिँडिसकेका थिए, तर एउटा सेतो रङको कुकुरले घर छाडेको थिएन। जसै प्रहरी समूह डोजर चलाउन अघि सर्यो, आँगनमा बसिरहेको त्यो सेतो कुकुर घरभित्र फुत्त पस्यो। घर अगाडि मुस्किएका झुम्मिएका पत्रकार र आसपासका मानिसहरूले एकै स्वरमा भने, रोक्नुहोस्, त्यहाँ कुकुर छ। त्यो सुनेर प्रहरीले सिटी फुक्यो। घर भत्काउन तयार डोजर चलाउन रोकियो। त्यसपछि एक प्रहरीले घरको सटर खुला भएको ठाउँबाट कुकुरलाई समातेर बाहिर निकाल्यो। कुकुरलाई निकालेपछि डोजरले घर कोपर्न सुरु गर्यो। डोजरले एकचोटि त्यो घरमा प्रहार मात्र के गरेको थियो, त्यो कुकुर फेरि भुत्त भित्र पस्यो। आसपास उभिएका मानिसहरूले एकै स्वरमा भने, कुकुर फेरि गयो। दोस्रो पटक पनि प्रहरीले कुकुरलाई घरबाट निकाल्यो, तर त्यो कुकुरले त्यति सहजै घर छाडेन। प्रहरीले धप्प्याउँथ्यो, कुकुर फेरि भित्र पस्थ्यो। तेस्रो पटकमा भने प्रहरीले कुकुरलाई घाँटी समातेर बाहिर निकाल्यो र केही बेर समातिराख्नु भन्दै अर्को व्यक्तिलाई जिम्मा दियो। कुकुरको पहरा पन्सिएपछि डोजर चालकले लगातार घर कोपर्न थाले। हेर्दा हेर्दै त्यो घर गुल्यामगुलुङ भयो। कुकुर पनि कुइँ कुइँ गर्दै टाढिँदै गयो। यो मात्र होइन, शनिबार दिउँसो गौरीगाउँमै डोजरको चर्को आवाजले तर्सिएर एउटा कुकुर बागमती नदीमा खसेको थियो। त्यही बेला एक युवकले नदीमा पसेर भिजेको कुकुरको उद्धार गरेका थिए। उनले कुकुरको उद्धार गरेर एक किशोरीलाई जिम्मा दिएको दृश्य हामीले नदी पारीबाट हेरिरहेका थियौँ। आइतबार बिहान 11:30 बजीतिर पनि यस्तै दृश्य देखियो। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 1 मनोहरा सुकुम्बासी बस्तीमा घरहरू भत्कँदै थिए। 10-15वटा घर भत्किसकेका थिए। थप घर भत्काउने क्रम जारी थियो। एकजना युवकले डोजर नजिकै बसेका प्रहरीलाई अगाडिको घर देखाउँदै केही छुटेको वा निकाल्नुपर्ने सङ्केत गरे। युवकले केही बेर प्रहरीसँग कुरा गरेपछि प्रहरीले हातको इसाराले डोजर रोक्न सङ्केत गर्दै सिटी फुक्यो। डोजर तत्काल रोकियो। त्यसपछि युवक र प्रहरी डोजरले भत्काइएको घरभित्र पसे। फर्किँदा युवकको हातमा परेवा बोकेका थिए। त्यसपछि फेरि घर भत्काउने क्रम सुरु भयो। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले चुनावपछि फरक फरक क्षेत्रका अगुवाहरूलाई बोलाएर उनीहरूको विचार पहिलो पटक सुनेका छन्। कोइरालाले काङ्ग्रेसका नेता, परराष्ट्रविद, राजनीतिक विश्लेषक, कानुन व्यवसायी, पत्रकार, जेनजी युवा लगायतको विचार सुनेका छन्। देश र पार्टीप्रति फरक फरक क्षेत्रका व्यक्तिहरूको विचार सुनेका कोइरालाले अन्तिममा आफ्नो विचार छोटो राखेका थिए। बैठकमा सहभागी एक नेताले भने, शेखर डाक्टर साहब खासै बोल्नु भएन, अन्तिममा म पार्टी एकताका लागि मध्यमार्गीमा बसिरहेको छु भन्नुभयो। दुवै खेमा अतिवादी भए भन्ने उहाँको कुरा थियो। छलफलमा काङ्ग्रेस पछिल्लो समय आफ्ना धारणा राख्ने समेत नसक्ने अवस्थामा रहेको भन्दै सहभागीहरूले चिन्ता व्यक्त गरेका थिए। बीपीको इतिहास जल्दा, नेताहरूको घर जलाउँदा पनि नबोलेको काङ्ग्रेस नयाँ सरकार बनेपछि झनै बोल्न छोडेको विचार आएका सहभागीले जानकारी दिए। त्यस्तै दर्शकबिन, भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो दुर्घटना टरेको छ। जुरिकतर्फ उडान भर्न लागेको स्विस एयरको जहाज उडानकै क्रममा इन्जिनमा समस्या आएपछि आगलागी भएको हो। नयाँ दिल्लीबाट स्विजरल्यान्ड जुरिकतर्फ उडान भर्ने क्रममा उडान नम्बर LX147 Airbus A330को एउटा इन्जिन टेकअफको क्रममा फेल भएपछि धुवाँ निस्किएको थियो। जहाजको बायाँ भागबाट धुवाँ देखिएको र नयाँ ल्यान्डिङ गियर नजिकै आगो देखिएपछि चालक दलले तत्काल उडान रोकेर आपतकालीन निकासी गरिएको एयरलाइन्सले जनाएको छ। जहाजमा सवार 232 यात्रु र 13 जना चालक दलका सदस्यलाई आपतकालीन स्विन्ड मार्फत सुरक्षित रूपमा बाहिर निकालिएको थियो। केही यात्रुलाई स्वाइन्ड प्रयोग गर्न नसक्ने अवस्था भएकाले सिँढी मार्फत निकालिएको थियो। निकासीका क्रममा भागदौड हुँदा 6 जना यात्रु घाइते भएका छन्। उनीहरूको उपचार भइरहेको जनाइएको छ। घटनापछि विमानस्थलको रनवे 28 केही समयका लागि अवरुद्ध हुँदा उडान प्रभावित भएको थियो। एयरलाइन्सले घटनाबारे अनुसन्धान गर्न प्राविधिक टोली दिल्ली पठाउने जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।